अब हेर्नुहोस् सम्भाव्यताको जोड सिद्धान्त, Additive law of probability. Additive law of probability भनेको हामी जस्तै इभेन्ट ए र इभेन्ट बी, यसमा अर आयो भने हामी जोड्नुपर्छ अथवा भनेर आयो भने जोड्नुपर्छ। भन्न खोजेको कुरा के हो भने जस्तै अहिले पनि भने मैले एउटा डाइसलाई हामीले रोल गर्यौं, एउटा लुडोको गोटीलाई फाल्यौं भने त्यसमा इभन नम्बर अथवा अड नम्बर आउने प्रोबाबिलिटी भन्यो, जोड सङ्ख्या अथवा बिजोड सङ्ख्या आउने प्रोबाबिलिटी भन्यो है। त्यो केसमा अर आउँछ भने हामी कसरी काम गर्छौँ भन्ने कुरा हो है। अर भनेको प्लस हुन्छ सिद्धान्तले भन्छ। त्यसमा दुईटा घटनाहरू के हुनुपर्छ त भन्दा म्युचुअली इन्क्लुसिभ हो भने एउटा कन्डिसन लाग्छ, म्युचुअली एक्सक्लुसिभ हो भने अर्को कन्डिसन लाग्छ। अहिले हामी म्युचुअली एक्सक्लुसिभमा मात्रै काम गर्छौँ, इन्क्लुसिभमा काम गर्नु परेन, हाम्रो सिलेबसले दिएको छैन, त्यति लाग्नु परेन। तर त्यो पनि सजिलो छ इन्क्लुसिभको केसमा पनि। जस्तै हामीले के बुझ्नु पर्यो भने हामीले सेट थ्योरी पढेका छौँ। सेट थ्योरीमा दुईटा डिसजोइन भयो भने, यो सेट र यो सेट डिसजोइन भयो भने यो ए छ यो बी छ, अर भनेको युनियन हो, ए युनियन बी। हामीले एन ए युनियन बी कसरी निकाल्थ्यौँ डिसजोइन छ भने? एन ए युनियन बी कसरी निकाल्थ्यौँ? युनियन मिन्स अर, यसमा एन ए प्लस एन बी गर्छ, यसको र यसकोलाई काम गर्छ। प्रोबाबिलिटीमा पनि एक्ज्याक्टली सेम हुन्छ। जस्तै यहाँ probability of A union B, यो युनियन भनेको अर हो है, ए अर बी, ए अथवा बी, यसलाई लेख्यो भने प्रोबाबिलिटी अफ ए अथवा बी, ए अथवा बी आउने प्रोबाबिलिटी। यो भनेको जस्ट हामीले के हुन्छ, प्रोबाबिलिटी अफ ए को प्रोबाबिलिटी, ए आउने प्रोबाबिलिटी प्लस बी आउने प्रोबाबिलिटी गरिदिए हुन्छ। एउटै कुरा हो, यही कुरा हो सक्दैन। ए आउने प्रोबाबिलिटी र बी आउने प्रोबाबिलिटीलाई जोडिदियौँ भने probability of A or B आउँछ। कस्तो केसमा? डिसजोइन केसमा। डिसजोइन भनेको प्रोबाबिलिटीको ल्याङ्ग्वेजमा भन्दा के छ? म्युचुअली एक्सक्लुसिभ इभेन्ट, पारस्परिक निषेधक घटना, म्युचुअली एक्सक्लुसिभ इभेन्टको केसमा दुईटा डिसजोइन छन् भने ए को प्रोबाबिलिटी निकालिदियो, बी को प्रोबाबिलिटी निकालिदियो, दुईटाको प्रोबाबिलिटीलाई एड गर्यौँ अथवा जोड्यौँ भने के आउँछ त भन्दा probability of A or B आउँछ, अथवा ए अथवा बी भनेर निकाल्न सक्छौँ। त्यो पार्ट भयो। अब यसमा म्युचुअली इन्क्लुसिभ भएको भए पनि कुनै ठुलो कुरा होइन। जस्तै एउटा छ, अर्कोमा हामीले ए र बी को कुरा गर्थ्यौँ। ए र बी को कुरा गर्दा इन्क्लुसिभ इभेन्ट हो भने दुईटामा इन्टरसेक्टिङ छ अथवा कमन छ, two event occur at the same time, एउटै समयमा दुईटा घटना घट्न सक्छन् भनेको मतलब यहाँ बिचको आयो भने यसलाई पनि सेटिस्फाई गर्छ, यसलाई पनि सेटिस्फाई गर्छ, भनेपछि दुईटै घटना एकैचोटि आयो भन्न सक्छौँ क्या। अघि हामीले इक्जाम्पल पनि दियौँ यो इन्क्लुसिभको केसमा। इन्क्लुसिभ भयो भने हामीले के हेर्थ्यौँ त? N A union B set थ्योरीमा हामीले के गर्थ्यौँ? NA plus NB minus NA intersection B. प्रोबाबिलिटीमा के गर्नु पर्यो? पी लगाइदिनु पर्यो, त्यति कुरा हो। P A union B is equal to PA plus PB minus P A intersection B. Union भनेको अर हो, कुनै नयाँ कुरा होइन। ए अर बी भनेको, अर भनेको अथवा हो होइन, थाहा छ नि। यो भनेको probability of A plus probability of B minus probability of A intersection B. Probability of A भनेको ए को संख्या कति छ त्यो डिभाइडेड बाई ए र बी को टोटल संख्या भनौँ होइन, टोटल नम्बर अफ एक्सपेरिमेन्ट कतिमा गरिएको छ, ए बी अब बाहिर पनि हुन सक्छ अझै, त्यो टोटल कतिमा एक्सपेरिमेन्ट गरिएको छ, ए बाई त्यो बी बाई त्यो, अनि यो बिचमा कति छ त संख्या यसको कार्डिनालिटी, त्यो बाई टोटल गऱ्यो भने यसको प्रोबाबिलिटी आउँछ। यो प्लस यो माइनस यो गऱ्यो भने इन्क्लुसिभमा आउँछ। तर हामीले इन्क्लुसिभ पार्ट हेर्दैनौँ, एक्सक्लुसिभको केस मात्रै हामीले यहाँ पढ्नुपर्छ, त्यो भएर हामी यसैमा केन्द्रित हुन्छौँ।
यसमा सिम्पल अर मिन्स प्लस भनेर बुझ्दा हुन्छ। दुईटाको इभेन्टको प्रोबाबिलिटीलाई एड गरिदियो भने अर आउँछ। त्यो ल नै के हो त भन्दा जोड सिद्धान्त हो है। म्युचुअली एक्सक्लुसिभको केसमा मात्रै हेर्छौँ, इन्क्लुसिभको केसमा यो हुन्छ। यो केस भनेको दुईटाको प्रोबाबिलिटी एड गर्छौँ अनि माइनस यो डबल आउने भएको भएर यो बिचको इन्टरसेक्सनको प्रोबाबिलिटी सबट्र्याक्ट गरिदिन्छौँ, घटाइदिन्छौँ। त्यो गर्यो भने इन्क्लुसिभ केसमा आउँछ, दुईटामा कमन छ भने त्यो हुन्छ, डिसजोइन्ट छ भने यो हुन्छ। हामीले सेट थ्योरी पढेका छौँ, सेट थ्योरीकै कन्सेप्ट प्रोबाबिलिटीमा पनि युज हुन्छ। अथवा भनेको युनियन हो, एन्ड भनेको इन्टरसेक्सन हो है, त्यो थाहा छ है। त्यो हामी पछि मल्टिप्लिकेटिभ लमा पढ्छौँ, अहिले यति पढ्नु पर्यो। यदि कुनै परीक्षणमा घटनाहरू ए र बी पारस्परिक निषेधक घटनाहरू हुन् भने तिनीहरूको सम्भाव्यता प्रोबाबिलिटी अफ ए अथवा B, A or B or A union B, जेसुकै सम्झौँ त्यही कुरा हो। प्रोबाबिलिटी अफ ए अथवा बी बराबर probability of A plus probability of B हुन्छ। ए को प्रोबाबिलिटी निकाल्यौँ, इभेन्ट ए को प्रोबाबिलिटी प्लस इभेन्ट बी को प्रोबाबिलिटी गरिदियो भने ए प्लस बी को दुईटालाई एड गरिदियो भने probability of A or B आउँछ। यहाँ देख्नुहुन्छ, यो सजिलै बुझ्न सकिन्छ। ल, अब यसैको केही इक्जाम्पलहरू हामी यसमा प्र्याक्टिस गरौँ अनि फेरि अर्को सेसनमा मल्टिप्लिकेसनमा जाउँला। पहिला हेरौँ यसमा ए र बी दुईवटा पारस्परिक निषेधित घटनाहरू, A and B are the mutually exclusive event है। दुईटा इभेन्ट दियो, एउटा इभेन्ट भनेको ए, एउटा इभेन्ट भनेको बी। अब यसमा NA is equal to 6 दिएको छ, NB is equal to 3 दिएको छ। Total sample space, cardinality of sample space is called possible case भनेको थिएँ हो। जुन हाम्रो सम्भावित क्षेत्र छ त्यो भनेको 18 दिएको छ स्याम्पल स्पेस हैन। त्यो स्याम्पल स्पेसको कार्डिनालिटी अथवा नम्बरलाई हामीले के भन्छौँ भन्दा पोसिबल आउटकम, सम्भावित संख्या है, सम्भावित परिणाम संख्या त्यो भन्छौँ। त्यो 18 दिएको छ। जस्तै इभेन्ट ए आउने प्रोबाबिलिटी भनेको के हुन्छ? प्रोबाबिलिटी अफ ए भनेको ए को संख्या त्यहाँ कति छ, इभेन्ट ए कति छ त्यहाँ, यसको upon possible outcome, favourable case by possible case भन्थ्यो हैन। अनुकूल परिणाम संख्याका अपन सम्भाव्य परिणाम संख्या भन्थ्यो। त्यो भएर अनुकूल परिणाम संख्या त्यहाँ कति छ त? ए को संख्या कति छ हाम्रो स्याम्पल स्पेस भित्र भन्दा 6 छ, बी को कति छ? 3 छ। भनेपछि 3 by total possible outcome NS is equal to 18 छ। हामी त्यहाँ निकाल्न सक्छौँ, पिए निकाल्न सक्छौँ, पिबी निकाल्न सक्छौँ। त्यहाँपछि पी ए अर बी भनेको दुईटा पारस्परिक निषेधित घटना भनेर दिएको छ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छ भने चाहिँ probability of A union B कति हुन्छ भनेको छ है। मान चित्र निकाल्नुहोस् भनेको छ, त्यसको भ्यालु कति हुन्छ त्यो निकाल्नुहोस् भनेको छ। त्यो भनेको probability of A plus probability of B गरिदिए भइहाल्यो, सिम्पल छ है। यहाँ NA बराबर 6, NB बराबर 3, NS बराबर 18 भए हामीले निकाल्नु पर्नेछ probability of N union A union B is equal to what? अब probability of A के हुन्छ? Probability of A is equal to favorable case by possible case. Possible case भनेको के हो त भन्दा मैले अगाडि नै भन्थेँ, स्याम्पल स्पेस जुन यहाँ एस भनेर दिएको छ, एस भनेको स्याम्पल स्पेस हो, पोसिबल आउटकमहरू हो, के के आउन सक्छ एउटा उसलाई फाल्यो भने सम्भावित क्षेत्र भन्छौँ है, त्यो कुरा हो। त्यसको कार्डिनालिटीलाई हामीले के भन्छौँ? पोसिबल आउटकम भन्छौँ भन्थ्यौँ। भनेपछि यो फेभरेबल केस भनेको इभेन्ट ए आउने, इभेन्ट ए को संख्या कति छ त्यो हाम्रो लागि फेभरेबल केस हो। प्रोबाबिलिटी अफ ए निकाल्नु पर्यो भने यो इभेन्ट ए यसको संख्या स्याम्पल स्पेसमा कति छ भन्दा 6 छ भनेको छ। कार्डिनालिटी 6/18 भयो। अब अर्को केसमा कति छ? बी, प्रोबाबिलिटी अफ बी बराबर 3/18। अहिले नकाटौँ किनभने फेरि पछि एलसिएम लिनुपर्छ, एलसिएम लिँदा डिफिकल्ट हुन्छ। त्यो अब हामीले निकाल्नु पर्ने probability of A union B is equal to probability of A plus probability of B।
Or means plus, union means or, or means plus. अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको छ, पारस्परिक निषेधित घटना भनेको भएर यहाँ के छैन, दुईटामा कमन छैन, कमन पार्ट जिरो छ भन्ने है। निषेधित घटना नभएको भए कमन पार्ट हुन्थ्यो दुईटामा। ए इन्टरसेक्सन बी को पनि यहाँ कुनै भ्यालु हुन्थ्यो, यानि ए इन्टरसेक्सन बी हामीले त्यसको प्रोबाबिलिटी सब्ट्र्याक्ट गर्नु पर्थ्यो, अहिले त्यो परेन। कति भयो यो भनेको प्रोबाबिलिटी अफ ए भनेको 6/18 प्लस 3/18 गर्यो भने एलसिएम आयो 18, 6 प्लस 3 9, अब 9 2 जा 18, 1 बाई 2, 1 बाई यो हाम्रो भ्यालु। ए युनियन बी भनेको कति आउँदो रहेछ, probability of A or B भनेको 1/2 आउँदो रहेछ, अर 0.5 आउँदो रहेछ है। यसरी हेर्न सकियो। अब क्वेसन नम्बर 2 मा हेरौँ। एउटा बाकसमा 1 देखि 20 सम्म अङ्कित अङ्कहरू भएको उस्तै उस्तै 20 वटा बलहरू राखिएका छन्। नहेरिकन एउटा बल निकाल्दा 3ले निशेष भाग लाग्ने अथवा 5ले निशेष भाग लाग्ने बलहरू पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। यसमा इभेन्ट ए भनेको घटना ए ले के जनाउँछ त भन्दा 3ले भाग जाने संख्यालाई जनाउँदा, बी बराबर 5ले भाग जाने संख्यालाई जनाउँदा, इभेन्ट ए र इभेन्ट बी दुईटा कन्डिसन छ, एउटा इभेन्ट ए मान्नु पर्यो, एउटा इभेन्ट बी मान्नु, दुईटा कन्डिसन छ नि त यहाँ, 3ले भाग जाने अथवा 5ले भाग जाने भनेको छ। यहाँ देख्नुहुन्छ 3ले भाग जाने अथवा 5ले भाग जाने, हैन। 1 देखि 20 सम्मका अङ्कहरू छन् बाकसभित्र, भनेपछि त्यहाँ इभेन्ट ए र इभेन्ट बी दुईटा इभेन्ट छ, एउटा 3ले भाग जाने एउटा इभेन्ट भयो, 5ले भाग जाने अर्को इभेन्ट भयो। अब दुईटा इभेन्ट म्युचुअली इन्क्लुसिभ हो अथवा एक्सक्लुसिभ हो थाहा पाउनु पर्यो। नर्मल्ली हामीले पढ्ने एक्सक्लुसिभै हो, परस्पर निषेधित घटनाहरू नै हुन् है, त्यही अनुसार काम गर्छौँ भनेको दुईटा सेटमा कमन हुँदैन। ल हेरौँ, मानौ घटना ए बराबर 3ले निशेष भाग लाग्ने संख्या घटना बी बराबर 5ले निशेष भाग लाग्ने संख्या। त्यसो भए ए is equal to के हुन्छ हेरौँ त, 3ले भाग लाग्ने संख्या 3 6 9 12 15 18, 20 सम्मको संख्या यिनै होइन। बी बराबर 5ले 5 10, हेरौँ यसमा A is equal to 3 6 9 12 15 18 आयो हो। 3ले भाग जाने निशेष भाग लाग्ने संख्याहरूमा हेऱ्यौँ भने अर्को 5ले निशेष भाग लाग्ने संख्याहरू है, 3ले निशेष भाग लाग्ने संख्या लाग्ने अथवा 5ले निशेष भाग लाग्ने बलहरू पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। त्यसमा नम्बर टाँसेको छ 3 6 9 12 एउटा भयो, अर्कोमा यो भयो। तर यहाँ हाम्रो बुकमा के छ भने नर्मल्ली म्युचुअली एक्सक्लुसिभको केस मात्रै छ, तर एउटा क्वेसन यहाँ बुककै क्वेसन मैले लिएको 18.1 एक्सर्साइजको क्वेसन नम्बर 3 लाई लिएको थिएँ, तर त्यो क्वेसनमा म्युचुअली इन्क्लुसिभको केस पनि रहेछ। यसलाई हेरौँ, एउटा क्वेसन मात्रै होला, कसरी मिस्टेकली आयो, तर हाम्रो सिलेबसमा नर्मल्ली एक्सक्लुसिभको केसहरू बढी छ। अब ठिक छ, यो पनि एउटा सिक्ने मौका मिल्यो है। यसमा हेरौँ, इन्क्लुसिभको केसमा मैले अगाडि नै भनेको छु इन्टरसेक्सन पार्टको प्रोबाबिलिटी हटाउनुपर्छ, त्यो नयाँ कुरा केही पनि छैन, तर थोरै पार्ट अरू नगरेको भएर मैले छैन भनेको थिएँ। एउटा क्वेसन यहाँ राखेको रहेछ। तर यसमा बुकले चाहिँ के गरेको छ भने म्युचुअली एक्सक्लुसिभकै केसमा यसको प्रोबाबिलिटी प्लस यसको प्रोबाबिलिटी गरेर एन्सर निकालेको छ, जुन चाहिँ रङ छ है। हामी त्यसलाई करेक्ट गर्नुपर्छ। म्युचुअली यो के हो? इन्क्लुसिभ हो। परस्पर निषेधक घटना किन हुँदैन भन्दा 15 लेखेको आयो भने इभेन्ट ए पनि आउन सक्छ, बी पनि आउन सक्छ, एकैचोटि दुईटा घटना आउन सक्छ, सक्दै सक्दैन। 15 लेखेको बल आउने बित्तिकै त त्यो भनेको इभेन्ट ए पनि हो, बी पनि हो, हैन? 3ले भाग लाग्ने संख्या पनि हो, 5ले भाग लाग्ने संख्या पनि हो, के नै हो। त्यो भइसकेपछि त यो के भयो? म्युचुअली इन्क्लुसिभ इभेन्ट भयो, यो त कमन भयो है। त्यो भएर यो क्वेसन त्यहाँ छ, त्यो भएर यसमा इन्क्लुसिभको केस युज गर्नुपर्छ। र यसमा प्रोबाबिलिटी अफ ए बराबर कति आउँछ? 1 2 3 4 5 6, 6/20। प्रोबाबिलिटी अफ बी बराबर 1 2 3 4 भनेको फेभरेबल केस 4 है, सम्मका भनेको छ है। एउटा बक्समा 1 देखि 20 सम्मका भनेपछि 20 पनि परेको भएर मैले 20 पनि लेखेँ है, 4/20। अब अर्को के हो भने probability of A intersection B, A र बी दुइटै आउने भन्न खोजेको मतलब कमन पार्टको कुरा हो। कमन पार्ट भनेको एउटा मात्रै छ 15, यसका अपन 20। अब 2 के हो? इभेन्ट म्युचुअली इन्क्लुसिभ इभेन्ट भएको भएर probability of A or B हैन, 5 लेखेको अथवा 3ले भाग गर्ने अथवा 5ले भाग गर्ने संख्या आउने भनेको छ। A or B, A or B, A अथवा बी बराबर के हुन्छ? Probability of A plus probability of B minus probability of A intersection B. यो गर्यो भने के हुन्छ? प्रोबाबिलिटी अफ ए भनेको 6/20 plus 4/20 minus 1/20। यो भनेको कति आयो? 20 छ, 6 प्लस 4 माइनस 1, यो भनेको कति आउँछ? 6 4 10 माइनस 1 भनेको 9/20 आउँछ। यसरी निकाल्न सकियो। एउटा क्वेसन यो म्युचुअली इन्क्लुसिभ इभेन्टभित्रको है, दुईटामा परस्पर निषेधित घटना नभएको केसमा है, दुईटा इभेन्ट एकैचोटि आउन सक्ने सम्भावना रहेको केसमा ए अर बी भन्यो भने A plus B minus A intersection B गर्नुपर्छ। दुईटामा कमन छ भने त्यसलाई रिमुभ गर्नुपर्छ है। अलमोस्ट क्वेसनहरूमा एक्सक्लुसिभ छ, यसमा एउटा इन्क्लुसिभ रहेछ र यसलाई बुकले चाहिँ एक्सक्लुसिभकै टाइपमा गरेको छ, त्यो चाहिँ रङ हुन्छ, यसरी गर्नु पर्यो है त। क्वेसन नम्बर 3 मा हेरौँ, एउटा डाइसलाई एक पटक उफार्दा निम्न अनुसार सम्भाव्यता निकाल्नुहोस्। एउटा डाइसलाई एक पटक फाल्यौँ भने सम्भावित संख्या के के आउन सक्छ? 1 2 3 4 5 6 हैन। डाइसलाई फाल्यौँ भने त्यो भयो भने अब हामीलाई यहाँ दिएको छ 3 अथवा 6 पर्ने सम्भाव्यता, रुट संख्या पर्ने सम्भाव्यता, संयुक्त संख्या पर्ने सम्भाव्यता, 2 भन्दा ठुलो संख्या पर्ने सम्भाव्यता, 7 को गुणाङ्कको संख्या पर्ने सम्भाव्यता है। ल हेरौँ अब यसमा एउटा डाइसलाई फाल्दाखेरि सम्भाव्यता के आउँछ? एउटा डाइसलाई रोल गर्दा, एक पटक रोल गर्दा आउने स्याम्पल स्पेस के हुन्छ? अब यसमा एउटा डाइसलाई एक पटक रोल गर्दा आउने सम्भावित पोसिबिलिटीहरू के के हो भन्दा 1 2 3 4 5 6 आउन सक्छ। त्यसमा अब फर्स्ट केसमा के छ भने 3 अथवा 6 आउने सम्भावना, सम्भाव्यता कति छ? फर्स्ट पोजिसनमा हेरौँ भने 3 अथवा 6 आउने, 3 अथवा सम्भाव्यता बराबर 3 आउने। अब दुईटा के हो त भन्दा 3 भनेको छुट्टै हो, 6 भनेको छुट्टै हो, भनेपछि दुईटामा कुनै कमन छैन। इभेन्ट ए भनेको 3 आउने, इभेन्ट बी भनेको 6 आउने, 3 र 6 मा त कुनै कमन छैन। त्यो भएर के हुन्छ त भन्दाखेरिमा 3 आउने प्रोबाबिलिटी कति हुन्छ? 1 का अपन 3 कति छ यहाँ? फेभरेबल केस एउटा मात्रै छ, त्यो भएर E1 भयो। टोटल केस कति छ? 6 छ, प्लस अर मिन्स प्लस 6 आउने भनेको 6 कतिवटा छ हाम्रो फेभरेबल केस कति छ? एउटा मात्रै छ है। हाम्रो अनुकूल परिणाम कति छ? हाम्रो यहाँ भएको जुन केस निकाल्छौँ त्यसको संख्या कति छ त्यसलाई हामीले अनुकूल परिणाम अथवा फेभरेबल केस भन्छौँ। यो भनेको 1/6 भनेको 2/6 भयो, भनेको 1/3 भयो।
अब अर्को केस के छ? रुट संख्या पर्ने सम्भाव्यता। रुट संख्या के के हो? रुट संख्या कुन कुन हो? 2 हो, 3 हो, हैन, अनि 5। 2, 3 र 5 रुट संख्या। भनेपछि फेभरेबल केस कति भयो? रुट संख्या आउने सम्भाव्यता, रुट संख्या आउने सम्भाव्यता, रुट संख्या कति छ? 1 भनेको रुट संख्या पनि होइन, संयुक्त संख्या पनि होइन, नाइदर प्राइम नर कम्पोजिट है। भनेपछि 2, 3 यो कति छ संख्या आउने फेभरेबल केस? 1, 2, 3 हैन। हामीले जे को प्रोबाबिलिटी निकाल्दैछौँ त्यसको संख्या कति छ त्यसलाई हामीले अनुकूल परिणाम भन्छौँ अथवा फेभरेबल केस भन्छौँ। यो भनेको 3 छ बाई पोसिबल केस कति छ त भन्दा 6 छ। भनेपछि कति भयो? 1/2। त्यस्तै अर्कोमा हेरौँ, संयुक्त संख्या आउने भनेको कम्पोजिट नम्बर आउने प्रोबाबिलिटी कति छ त्यो निकाल्नु पर्यो यसरी नै। अब थर्ड नम्बरमा हेरौँ, संयुक्त संख्या। संयुक्त संख्या कति हुन्छ? S is equal to हामीले के लेखौँ? 1 2 3 4 5 6। संयुक्त संख्या भनेको 4 र 6 हैन, कम्पोजिट नम्बर। त्यो त नाइदर कम्पोजिट नर प्राइम भनेपछि संयुक्त संख्या पनि होइन र रुट संख्या पनि होइन। 4 र 6 चाहिँ के हो? संयुक्त संख्या हो। त्यसो भए यसमा हाम्रो के हुन्छ? संयुक्त संख्या पर्ने सम्भाव्यता, सम्भाव्यता कति आउँछ? Probability of getting composite number is equal to कति छ? कम्पोजिट नम्बर 2 छ, favorable case by possible case 6 छ, भनेको 1/3। 2 भन्दा ठुलो संख्या पर्ने सम्भाव्यता, 2 भन्दा ठुलो भनेपछि 3 4 5 6, फेभरेबल केस 4 भयो हैन, 2 भन्दा ठुलो भनेपछि 1 2 3 4 भयो, बाई पोसिबल केस 6 भयो हैन। 2 भन्दा 7 को गुणाङ्कको संख्या पर्ने सम्भाव्यता, 7 को गुणाङ्क भनेपछि 7 को गुणाङ्क भनेपछि कुन कुन हुन्छ होला? 1 र 7 है। 7 को गुणाङ्कको संख्या पर्ने सम्भाव्यता यसलाई हेरौँ। मल्टिपल अफ सरी गुणाङ्क भनेपछि त फ्याक्टर होइन, मल्टिपल अफ 7 भनेपछि के हुन्छ 7 को मल्टिपल? यसमा त केही छैन। जस्तै डाइसलाई एकपटक फाल्दा 7 को गुणाङ्क के के हुन्छ? 7, 14, 21 हुँदै जान्छ 7 को गुणाङ्क, मल्टिपल अफ 7, 7 को मल्टिपल भनेको त है। त्यो भइसकेपछि यसको के आउँछ? सम्भाव्यता 0 आउँछ है। भनेपछि बी नम्बरमा यसको सम्भाव्यता के आयो? 0 आयो। छँदै छैन त कहाँ आओस् है। 7 को गुणाङ्क हाम्रो 6 सम्मको नम्बरमा आउँदैन, 7 पहिलो भयो, मल्टिपल अफ 7 भनेको 7, 14, 21 यसरी जान्छ। त्यो भइसकेपछि यसमा भएन, बी नम्बरमा यसको के भयो? सम्भाव्यता 0 भयो।